खबरदार, खबरदार, क्रियाशील रोक्न, क्रियाशील रोक्न, हक अधिकार मार्न।
नेपाली काङ्ग्रेस हुन्छु भनेर रोक्नेहरूलाई तिरस्कार गर्नुपर्छ। आजको यस कार्यक्रमले यही सन्देश जाओस् र तपाईँहरूले पनि त्यही सन्देश लिएर जानुहोस् भन्ने आशा गर्न राख्दै म आफ्ना दुई शब्द यहीँ अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।
नकारात्मक सोचका मान्छेहरू आज यो समाजमा हाबी हुँदै जाँदा सज्जनहरू चुप बस्दा पनि आजको स्थिति आएको हो कि। त्यसैले हामी आज एकबद्ध भएर आज जुर्मुराएका छौँ। हामी तिनका विरुद्ध बोल्नै पर्ने र लाग्नुपर्ने स्थितिमा पुगेका छौँ। यस पार्टीमा विभिन्न किसिमका औरतहरू खडा भएका छन्। तिनका औरतकर्ताहरू या वादकहरू उहाँहरू नै हुनुहुन्छ जो आज चिच्याइरहनु भएको छ यो पार्टीलाई। उहाँहरूले यो जमिदारी प्रथा जस्तो आफ्नो कब्जामा मात्रै राख्ने, क्रियाशीलहरूलाई मुठीभित्रका क्रियाशीलहरू मात्रै बनाउने र मुठीभित्र मात्रै राख्ने जुन एउटा परम्परा यहाँभन्दा पहिलेको थियो, त्यो अब चिरिँदैछ, त्यसको विश्राम हुँदैछ र हामीबाट सङ्गठन बाहिर जाँदैछ भन्ने डरले नै आज यो स्थितिको उत्पत्ति भएको हो भन्ने हामीले महसुस गरेका छौँ।
जय नेपाल भन्दिनँ म, जय नेपाल किन भन्दिनँ? उधारो जय नेपाल दिएर के काम? यो कि म ओरिजिनल काङ्ग्रेस भएको नाता छँदै छैन। मैले उधारो जय नेपाल भनेर तपाईँहरू अहिले रोस्टरमा बस्नु भएको छ, उहाँहरू अगाडि मञ्चमा बस्नु भएको छ, उहाँहरू त ओरिजिनल काङ्ग्रेस हो। तपाईँहरूले हेर्नु न, यही पार्टीका सदस्यहरू अर्को पार्टीमा गयो भने केन्द्रीय सदस्य पाउँछु मैले मेरो हकमा। भनेपछि मैले एउटा यो पार्टीमा क्रियाशील सदस्य हुन पाऊँ भन्ने निवेदन दिँदा पनि मैले यति आन्दोलन गर्नुपर्ने, अनसन बस्नुपर्ने, त्यो मैले के क्रियाशील जय नेपाल भन्ने, जय नेपाल भन्दिनँ। जुन दिन म क्रियाशील सदस्य पाउँछु त्यो दिनमा म जय नेपाल भनौँला, यसरी गरेर ग्यासमा पनि बस्न पाउँला। उहाँहरू त क्षेत्र के वडादेखि केन्द्रसम्म पुग्ने व्यक्तिहरू हो। तपाईँहरूलाई हामीले दुई चार शब्द बोलिदियो भनेपछि, हाम्रा कुराकानी सुन्यो भनेपछि पार्टी पनि हो। अहिले यहाँ कराएर दुई चारजना जम्मा गरेर क्रियाशील सदस्य पाउन भने नसोच्याउँछु। कारण के, म त भाग्यमानी पनि रहेछु यो गर्दामा। यही ग्रुपको अर्को ग्रुपमा पनि छिर्न पाएँ म एक दिन, जसमा 20 जना थियौँ है, 20 जना मात्र थियौँ हामी। ल त्यो अन्य मलाई नचिनेर लगेका हुन्थे है। त्यहाँको कुरा सुने मैले, सम्पूर्ण कुरा सुनिसकेपछि त्यसपछि लास्टमा मैले त पचेन। मलाई नपच्ने हुनाले के को काङ्ग्रेस भन्ने, कसरी काङ्ग्रेस भन्ने, मलाई पनि के भनिदिया रहेछन् भन्दाखेरि एमालेको व्यक्ति भनिदिया रहेछन् उनीहरू। कारण के उनले चिन्दै चिनेका छैनन्। 581 जना मध्ये 50% एमाले हालेका छन् भन्छन् उनीहरू। भनेपछि त्यसभित्र म पनि परेछु। भनेपछि कसरी मैले जय नेपाल भन्ने यहाँ? भने त्यो पक्षले, त्यो कान्छो भाइको पक्षले एमाले भन्ने, अहिले जेठा तपाईँहरू जेठै मानौँ जेठाहरूलाई काङ्ग्रेस भन्ने, भनेपछि म कसरी जय नेपाल भन्ने? उता गएपछि एमाले भन्न। तर मैले गर्व गरेको, मैले घमण्ड गरेको पनि होइन है, म बर्दी पाण्डेको सहोदर भाइ पनि पर्छु है, केन्द्रसम्मको पहुँच भएको व्यक्ति पनि हो, जो कि म मेरो बाजुरा जिल्ला हो, वाइ गाविस हो। त्यहाँ गएपछि क्रियाशील सदस्य पाउनुको निम्ति मैले यति लडभिड गर्नै पर्यो। साधारण रूपले पाउँछु मैले क्रियाशील सदस्य। तर यो सहर भनेको समुद्र रहेछ हेर्नुहोस्, यो समुद्र छता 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 भएर कता हराउँदो रहेछ, कता हराउँदो रहेछ के, यो हराउने ठाउँ रहेछ के। तर यस्ता व्यक्ति पनि तपाईँहरूलाई कुनै दिन आवश्यक पर्छ। यता फर्किनुभन्दा पनि यार म त आधिकारिकै होइन, म काङ्ग्रेसै होइन, जो कि क्रियाशील सदस्य नभएको व्यक्ति पनि यसरी लामो त लाग्यो त हामी भनेर मलाई सदस्यता देऊ भनेर यसरी आउनु भनेको गर्वको विषय पनि हो। भने अरू पार्टीले तानातान गर्नुपर्ने, तपाईँहरूले हाम्रो यो भएका व्यक्ति पनि फालोफाल गर्नुपर्ने है, हाको नलाउनु पर्ने तपाईँहरूले। भने यी गुनासोका विषय होइन है, कुनै रिस राखेका विषय पनि होइन। यी कुरा तपाईँहरूले सुनिदिनु भएन भने भोलि हामीले बोलेनौँ भनेपछि अनि सुनिदिने कसले? भोट त सबैलाई चाहिने हो नि त। 581मा 2जना मात्रै भयो भने लगभग 1000-1200 भोट आउँछ। भनेपछि यी काङ्ग्रेस होइन, यिनलाई काङ्ग्रेस नभन्ने। 20 जना थियौँ है त्यो ठाउँमा, 20 जना, नाम भन्दिनँ म, मलाई एउटा साथीले जाउँ भनेर बोलाएको। 20 जनाको उनीहरूका के छन् भन्दाखेरि झ्यालबाट क्रियाशील सदस्य दिने नीति नियम गरे, फिल्डमा गएर ओपन सिस्टम गरेनन् भन्ने कुरा थिए है। त्यो कतिको जायज हो नजायज हो तपाईँहरूलाई थाहा होला है।
हजुरले कसरी गर्नुभयो त्यो बताइदिनु।
अब मैले आएर मैले पनि एक अर्थमा मेरो पनि मान्छे छन्, अहिलेको यहाँको सभापति भएको व्यक्ति, कार्यक्रम सभापति भएको व्यक्ति मेरो हजुरबा पर्नुहुन्छ है नातामा, उहाँ मार्फत मैले यसो यसो गरौँ नाति भन्दाखेरि मैले गरेको है। तर त्यो कुन प्रक्रियाबाट गएँ, कहाँबाट छिरेँ भन्ने मलाई पनि थाहा भएन, छिर्ने ठाउँ मलाई पनि थाहा भएन। तर यो सिस्टम पनि होइन है। यो अहिले यो तपाईँहरूको ग्रुपमा आएर तपाईँका लायकका कुरा मात्रै गर्नु मेरो उचित पनि होइन, मेरो धर्म पनि होइन है। ती पनि हाम्रै व्यक्ति हुन् है। भोलिका दिनमा भोट भन्ने कुरा चाहे आफ्नै न दाजुभाइका हुन् चाहे विपक्षका हुन्, ती पनि ल्याउनै पर्ने हुन्छ। क्रियाशील सदस्य मात्रै पाएर काम के त, भोलि केन्द्रमा उठ्दाखेरि त सबै चाहिने हुन्, उनीहरूलाई पनि समेट्न सक्नु भनेको तपाईँहरूको पनि दायित्व हो है। लास्टमा भुवनेश्वर अधिकारी, म चिन्न पनि चिन्दैन है, उहाँ चिन्न पनि चिन्दैन थिएँ। तपाईँ मास्क खोल्नुहोस् त सर भनेर, मास्क किन खोल्ने, म जो परिचित व्यक्ति छैन म मास्क किन खोल्नु भन्ने कुरा पनि निस्क्यो है। त्यति भन्दाखेरि लास्ट परिचय पनि दिएँ, यताउता भयो, कुराकानी गरिए। त्यो बाहिर आउँदाखेरि यो व्यक्ति कहाँबाट आयो यहाँभित्र, ल जसले मेरो बुवाले बीबी कोइरालाको फोटोलाई पुज्नुहुन्थ्यो, ल मैले खुब देखेको, त्यो व्यक्ति कहाँबाट आयो यो भिलेन, ल मैले त्यस्तो बिल्लाई भेटाइ पाउनु पर्ने भनेपछि अहिले आएर यत्रोजना छौँ, क्रियाशील सदस्य दिनुहोस्, ए प्रभु दिनुहोस्, बिन्ती भाव गर्नुपर्ने। कतिका कामहरू होलान्, सबैले त आफ्नो रोजीरोटी गर्नै पर्ने हुन्छ। के का निम्ति यहाँ हुन्छ हामी? ए क्रियाशील सदस्य दिनुहोस्, भोलि भोट हालौँला, तपाईँहरूलाई माथि उठाउँला भने मेरो त चान्स छैन। हेर्नु, मेरो त कतै पछि होला, कतै अरू जो गणनामै आएको छैन भने मेरो चान्स छैन, तर भोटर त हुने त भने यी कुराहरू मैले दुइटै पक्षका हेरेर बोलेका कुरा हुन्। हेर्नुहोस्, चाहे मलाई चिन्नु होला नचिन्नु होला आफ्नो ठाउँमा छ, तर भोट दिने टाइममा त मेरो घरमा पक्कै पनि तपाईँहरू सबैजना एकजना मात्रै पुग्नुहुन्छ पुग्नुहुन्छ, वडादेखि लिएर केन्द्रसम्मका व्यक्तिहरू। त्यही बेला पनि म भित्र बोलाएर पुग्नु, बाहिर भोट माग्दा नमस्कार भन्दै म दिँदैन, भित्र गएर टेबल टक गरेर कुराकानी त्यसरी दिन्छु। हेर्नुहोस् है।
सबभन्दा पहिला म तपाईहरुलाई खुसीको कुरा सुनाउन चाहन्छु। हामी सबैजनाले यो क्षेत्रबाट उत्साहित भएर जुन क्रियाशील फारमहरू भरेका थियौँ, ती क्रियाशील फारमहरूको नामहरू 581 जनाको नाम के अरे केन्द्रीय कार्य समितिले, केन्द्रीय छानबिन समितिले, क्रियाशील छानबिन समितिले पोस्ट गरिसकेको छ। पोस्ट गरिसकेको अर्थ हाम्रा नामहरू, हाम्रा 581 जनाका नामहरू क्रियाशील सदस्यतामा के अरे दर्ज भइसकेका छन्। अब सञ्जालजीले नमस्ते भनिराख्नु पर्दैन, अब जय नेपाल भनिरहनु। पवन दिदीले भने जस्तो गरिकन अब घुँडा मुन्टा टेकिकन क्रियाशील आउने होइन, रेड कार्पेट बिछाएर क्रियाशील आउँछ यहाँ। कुनै माइकल लालले रोक्न सक्दैन। कसैका अनसनले क्रियाशील रोकिन्छ, कसैका के अरे रोदनले क्रियाशील रोकिन्छ भनेपछि त्यो वाहियात कुरा हो। आज अनसनकै कुरा गर्नुहुन्छ भने 581 जना मान्छे आफ्नो खर्च लिएर काठमाडौँमा सानेपामा अनसन बस्न तयार हुनुहुन्छ। हामी पनि साथमा छौँ, तर अनसन समाधान होइन, समाधान निस्किन्छ, अनसन तर समाधान होइन। आज काठमाडौँमा अनसनका नाममा अनसनका लागि यस्तै ब्यानर टङ्ग्याइएका छन् नेताहरूले, तर अनसनका नाममा उहाँहरू बार्गेनिङ गरिराख्नु भएको छ। कम्तीमा ए हामीलाई 200 सदस्य देऊ भनिकन रोदन गरिराख्नु भएको छ। अनसन होइन, यो कुरा मैले तपाईँहरूलाई सेयर गरेँ। आज उहाँहरूले आफ्नो भाग खोजिराख्नु भएको छ। यदि काङ्ग्रेसभित्र भागभन्डाको राजनीति गर्ने हो भने तपाईँ हामीले काङ्ग्रेसमा लागिराख्नुको अर्थ छैन। तपाईँ हामीहरूले यहाँ ग्राउन्ड लेभलमा हामीले मेहनत गरिराख्नुको के अरे अर्थ छैन। अहिले 581 जना क्रियाशील सदस्य पाउने साथीहरू बाहिरबाट आयातित गरिएका साथीहरू होइनन्। यसै पार्टी के अरे कार्यालयको उद्घाटन गर्न सम्माननीय वर्तमान प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले आफ्ना हातबाट सदस्यता वितरण गर्नुभएका साथीहरू हुनुहुन्छ त्यहाँ। डाक्टर आरजु राणा देउवाले यसै पार्टी अफिसको प्राङ्गणमा आफ्ना हातबाट सदस्यता दिनुभएका साथीहरू हुनुहुन्छ त्यहाँ। नेपाली काङ्ग्रेसका उपसभापति विमलेन्द्र निधिले आफ्ना हातबाट वितरण गरेका के अरे सदस्यता वितरण गरेका साथीहरू हुनुहुन्छ त्यहाँ। शेखर कोइरालाले दिनुभएको छ, रमेश लेखकले दिनुभएको छ, नेपाली कङ्ग्रेसका थुप्रै नेताहरूले दिनुभएको छ, दलित सङ्घका साथीहरूले ठुलो मेहनत गर्नुभएको छ। एकतिर रामजनम चौधरीले दिनुभएको छ, एकतिर बगिरहेका साथीहरूलाई नेपाली काङ्ग्रेसको मूलधारमा जुन दलित सङ्घले के अरे जेसिस हलको कार्यक्रममा 168 जना दलित साथीहरूलाई जुन नेपाली काङ्ग्रेसभित्र प्रवेश गराउनु भएको छ, नेपाली कङ्ग्रेसको मूलधार मूल राजनीति प्रवाहतिर प्रवेश गराउनु भएको छ, ती साथीहरूको नाम छ यसमा। कसैले आयातित गरिएर ल्याएका, कसैले मनोमानी ढङ्गबाट आफ्ना नातापाता गरेर ल्याएका र आफूलाई चित्त नबुझेपछि सन्ज्यालजीलाई भने जस्तै यो एमाले हो, यो माओवादी हो भन्ने प्रवृत्ति अझै पनि छ। यो प्रवृत्ति रहिराख्नेछ जबसम्म तपाईँ हामीहरू एकजुट भइकन यो आन्दोलनलाई अगाडि बढाउँदैनौँ तबसम्म यो प्रवृत्ति रहिराख्नेछ। विशेष गरी म भन्न चाहन्छु साथीहरूलाई, के अरे 13औं महाधिवेशनमा को लिस्ट हेर्नु होला क्रियाशील साथीहरूको वार्ड नम्बर 1 को चौधरी समुदायका, थारू समुदायका 2-3 जना मात्र यहाँबाट के अरे वार्ड नम्बर 1 बाट के अरे क्रियाशील सदस्यहरू छन्। कति लाजमर्दो कुरा हो। 500-600 जना क्रियाशील हामी भएका ठाउँमा, 300-350 जनाको क्रियाशील भएका ठाउँमा 2 कि 3 जना के अरे बनगाउँका साथीहरू बाहेक अरू के अरे थारू साथीहरूको इन्भल्भमेन्ट नै छैन नेपाली काङ्ग्रेसमा। अहिलेको परिस्थिति फरक छ। नेपाली काङ्ग्रेसमा त्यतिखेर खोज्ने हो भने सबभन्दा कान्छो पुस्ता नै हामी थियो होला क्रियाशीलका। हामी पनि झन्डै 40 को नजिक पुगिसक्यौँ, तर अहिले परिस्थिति फरक छ। अहिले नेपाली काङ्ग्रेसमा तत्कालीन रूपमा हेर्ने हो भने दलितहरूलाई पनि नेपाली काङ्ग्रेसभित्र दिउँसै टर्च बालेर खोज्नुपर्ने अवस्था हुन्थ्यो, महिलाहरूलाई दिउँसै टर्च बालेर खोज्नुपर्ने अवस्था हुन्थ्यो। आजको यो उपस्थितिले नै नेपाली कङ्ग्रेसभित्र दलितको, महिलाको, युवाको उपस्थिति अब के हुनेवाला छ भनिकन सङ्केत दिइसकेको छ। त्यसैले उपस्थित भएका हामी सम्पूर्ण साथीहरूले एकजुट हुन जरुरी छ। नेपाली काङ्ग्रेसको यो क्षेत्रमा नेपाली काङ्ग्रेसलाई बलियो बनाउने हो, नेपाली काङ्ग्रेसलाई हामीले स्थापित गर्ने हो भने हामीले कुनै ग्रुप भन्नु हुँदैन, हामीले यो ग्रुप, यो लाइन भन्नु हुँदैन। हाम्रो लाइन स्पष्ट छ, हामी नेपाली काङ्ग्रेस हो, नेपाली काङ्ग्रेसको रुख चिन्हमा मतदान गर्ने लाइन हो हाम्रो। हामीले नेपाली काङ्ग्रेसभित्र जसले रुख चिन्हमा मतदान गर्दैन त्यो हाम्रो लाइनबाट बाहिर हो, त्यसलाई हामीले बहिष्कार गर्नुपर्दछ, त्यस्तालाई हामीले तिरस्कार गर्नुपर्दछ र त्यस्तालाई चिनिराख्नु पर्दछ। नेपाली कङ्ग्रेसभित्र यति ठुलो आकर्षणलाई अहिले ब्रेक लाउने काम भइरहेको छ। यो ब्रेक के का लागि लाउने भन्दाखेरि अङ्कगणितीय हिसाबमा आफू नेपाली कङ्ग्रेसको अधिवेशनमा पछि पर्छु कि भन्ने चिन्ताले मात्र ब्रेक लाउने के अरे पोजिसनमा परेको छ। नेपाली कङ्ग्रेसको क्रियाशील छानबिन, केन्द्रीय क्रियाशील छानबिन कमिटीले यहाँ तपाईँ हाम्रा अनुहारहरू देखेर, तपाईँ हामीलाई गोरा उज्याला देखिकन, तपाईँ हामीलाई माया ममता गरिकन के अरे हाम्रा 581 जनाका नामहरू इन्ट्री गरेको होइन, त्यसै गरेको होइन। यो एउटा नियम छ, पद्धति छ, नेपाली कङ्ग्रेसको विधान छ। यो विधान अनुसार छ कि छैन भनिकन उहाँहरूले अध्ययन गर्नुभएको छ। यहाँ भने जस्ता कुराहरू छैनन्। यहाँ भने के भनिन्छ भने क्षेत्र सभापति भन्नुहुन्छ हामीले त पैसै बुझेका छैनौँ भन्नुहुन्छ। मसँग अहिले पनि भौचर छ, 2078 साल 1 महिना 13 गतेको 1,23,225 रुपियाँ उहाँले बुझ्नु भएको हो कि होइन भनिकन मेरो अगाडि भनिदिनु पर्यो नि, उहाँले त्यो कुरा भनिदिनु पर्यो। साथीहरूले फेसबुक प्रोफाइलमा खोज्नु होला। यो कुनामा त्यही 1 महिना 13 गते मैले के अरे क्षेत्रीय सभापतिलाई के अरे हस्तान्तरण गरेको छु क्रियाशील फारमहरू। त्यसको साक्षी को हुनुहुन्छ भने पूर्व क्षेत्र सभापति धीरराज रेग्मी पनि त्यो फेसबुकको फोटोमा साक्षी हुनुहुन्छ। अहिले के भनेपछि साथीहरू यताका पऱ्यो कि उताका पऱ्यो भन्ने कुराको चिन्ता होइन। साथीहरू कतिको हामीले समेट्न सक्यौँ हो कि साथीहरू छुट्नुभयो होला, तर कसरी छुट्नुभयो त्यो हामीले मन्थन गर्ने विषय हो। तर अहिले हामीले जेन्युन साथीहरूलाई ल्याउन सकेकै सकेनौँ, हामीले प्राथमिकता दिएका साथीहरूलाई ल्याउन सकेकै सकेनौँ। आज भागभन्डाको राजनीति गर्ने हो भनेपछि नेपाली काङ्ग्रेसको विधानलाई हामीले किन मानिराख्न आवश्यक छ? हामीले आफ्ना तह र तब्काबाट भागभन्डा खोजौँ, भागभन्डाको राजनीति गरौँ, महाधिवेशनमा आफ्ना तरिकाले जाऊँ न, होइन? त्यसैले के हो भनेपछि नेपाली काङ्ग्रेसलाई मजबुत बनाउने हो, नेपाली काङ्ग्रेसलाई एक ढिक्का बनाउने हो, नेपाली काङ्ग्रेसलाई आगामी आम निर्वाचनमा हामीले जितेको हेर्न चाहने हो भने हामीले एउटा मात्र काम के गर्ने हो भने नेपाली काङ्ग्रेसलाई जसले भोट दिँदैन, नेपाली काङ्ग्रेसका कार्यकर्ता हुँ भन्ने, नेपाली काङ्ग्रेसका नेता हुँ भन्ने, नेपाली काङ्ग्रेसमा जसले भोट हाल्दैन त्यो मान्छेलाई हामीले बहिष्कार गर्न सक्नुपर्छ। हामीले ती मान्छेहरूलाई चिन्न सक्नुपर्दछ। यदि ती मान्छेको हामीले पहिचान गर्न सकेनौँ भने नेपाली काङ्ग्रेस कहिले पनि माथि लाग्दैन। आफू नेता हुँ भन्ने मञ्चमा उहाँहरूलाई चाहियो, भाषण उहाँहरूलाई चाहियो। 364 दिन उहाँहरूभन्दा ठुलो काङ्ग्रेस कोही होइन, उहाँहरू बीपी कोइरालाभन्दा पनि ठुलो काङ्ग्रेस हो। तर जब चुनाव आउँछ, मतपेटिका नजिक जानुहुन्छ, मतपत्र हातमा आउँछ, तर रुख चिन्हमा छाप हान्दाखेरि उहाँहरूको हात काँप्छ, उहाँहरूको हात अन्त्य जान्छ। त्यस्तालाई हामीले कङ्ग्रेस मान्ने कि नमान्ने? हामीसँग यस्ता साथीहरू पनि हुनुहुन्छ, आफ्नो व्यवसायमा संलग्न हुनुहुन्छ, आफ्ना कामहरू गर्नुभएको छ, थुप्रोलाई रोजगारी दिनुभएको छ, एउटा आर्थिक समृद्धिको बाटोमा उहाँहरू लाग्नुभएको छ। तर चुनावका दिन नेपाली कङ्ग्रेसको रुख चिन्हभन्दा अन्यत्र उहाँहरूको हात जाँदैन, त्यस्तालाई काङ्ग्रेस भन्ने। त्यसैले के हो भनेपछि अब हामीले पहिचान गर्न जरुरी छ। यी क्रियाशील रोक्ने मान्छेले के का लागि रोके, क्रियाशील रोक्ने मान्छे र क्रियाशील ल्याउन लाग्ने मान्छेलाई हामीले पहिचान गर्न जरुरी छ र यो महाधिवेशनमा हामीले छुट्याउन जरुरी छ को सत्यता हो, को असत्य मान्छे हो। क्रियाशील फार्म भन्ने एउटा पद्धति हुन्छ, प्रक्रिया हुन्छ, एउटा विधि हुन्छ, विधान हुन्छ। त्यो विधि विधान र प्रक्रिया अन्तर्गत नै वडा कार्य समितिले यसै हो के अरे पार्टी अफिसमा लाइन लगाएर हरेक क्रियाशील साथीहरू यहाँ आइकन आफ्नो फारम लगेर उहाँहरूले फारम भर्नुभएको छ। झ्यालबाट दिँदाखेरि त झ्यालमा त टाउको ठोकिँदो रहेछ नि त। ढोकामा घरभित्र छिर्दाखेरि हामी ढोकाबाट छिर्दाखेरि टाउको नठोकिने, तर झ्यालबाट छिर्दाखेरि त गाह्रो हुँदो रहेछ, छिर्न नसकिने रहेछ, टाउको ठोकिँदो रहेछ त। आज साथीहरूको टाउको ठोकिएको छ। आज टाउको ठोकिँदाखेरि काठमाडौँमा साथीहरूले अनसन गर्नुभएको छ। 666 जनाको लिस्ट बनाएर एकजनाले एउटै ग्रुपले 666 जनाको लिस्ट बनाउने अनि झ्यालबाट छिराउनु खोज्यो भने टाउको ठोकिँदैन। विधि र प्रक्रिया भन्ने चिज हुन्छ कि हुँदैन? काठमाडौँमा मैले पैसा बुझेको छैन भन्ने, म क्षेत्रीय कार्य समितिको म प्रदेश सभापति मात्र होइन, म क्षेत्रीय कार्य समितिको इलेक्टेड निर्वाचित सचिव हो। सचिवका हैसियतले मैले धेरै दिन फोन गरेको छु क्षेत्रीय सभापतिलाई, सभापतिज्यू प्रदेशबाट त मैले बुझाइसकेँ तपाईँलाई, अब मिटिङ बस्नु पर्दैन, बसौँला नि भाइ, एक दुई दिनमा बसौँला नि, कोरोना छ भन्नुभयो। कोरोना के टिकापुरमा मात्र उत्पन्न भएको हो त? यो चिनको वुहान भन्ने क्षेत्र हो, टिकापुरबाट उत्पत्ति भएको कोरोना। देशका यत्र ठाउँमा सबै ठाउँमा क्षेत्रीय सभापतिहरूले मिटिङ गर्नुभयो, यहाँ किन गर्न सक्नु भएन? मिटिङ गर्दाखेरि नगर कार्य समितिको मिटिङमा उहाँले डिजाइन गरेर के अरे माइने च्यात्न लगाउने, पार्टी अफिसमा हामीले चन्दा उठाएर बनाएको पार्टी अफिसमा सिसा तोड्न लगाउने, आगजनी गर्न लगाउने, उहाँको के अरे षड्यन्त्रमा सबै कुरा हुने। तर उहाँले आफ्नो नेतृत्वमा के अरे मिटिङ बनाउन बसाउन नसक्ने, मिटिङ बोलाउन नसक्ने, अनि के भन्ने भनेपछि तपाईँहरू विधानअनुसार चल्नुभएको छैन भन्ने, उहाँ चाहिँ विधानअनुसार चल्नुपर्ने, हामी चाहिँ विधानअनुसार अहिलेसम्म नचलेका रे। त्यो कुराको तथ्य स्पष्ट के हो भन्ने कुरा केन्द्रीय कार्यालयमा रहेको क्रियाशील छानबिन समितिको केन्द्रीय समितिले गरिसकेको छ। आजको डेटमा उहाँहरू अनसनका नाममा, मैले अघि पनि भने फेरि पनि रिपिट गर्दैछु, अनसनका नाममा उहाँहरू भागभन्डा खोज्दै हुनुहुन्छ। अस्ति त्यो क्रियाशील छानबिन समितिमा उहाँहरूको मिटिङ बस्दै गर्दाखेरि उहाँहरूले केसम्म भ्याउनु भयो भने ल ल अब हामीलाई महाधिवेशन प्रतिनिधि ल्याए पनि भइहाल्छ भन्ने तर्फ लाग्नुभयो। उहाँहरूले नेपाली कङ्ग्रेसको चिन्ता गर्ने हो कि आफ्नो पदको चिन्ता गर्ने हो? यदि पदको चिन्ता गर्ने हो भने उहाँहरूले गाउँ गाउँ जानुपर्छ, टोल टोल जानुपर्छ, हरेक टोलका टोल संयोजकसँग छलफल गर्नुपर्छ, हरेक गाउँका क्रियाशील सदस्यसँग छलफल गर्नुपर्छ। अहिले नेता भन्नेले ल 10 जना क्रियाशील साथीहरू चिनेको देखाइदियोस् न, अनि म मानिदिन्छु उहाँहरूलाई। आफू चाहिँ सिनको नबाच्ने, जाने एउटा काम घरबाट निस्किने, दुई तिनवटा टिकापुरमा चिया पसल छन्, चिया पसलमा कङ्ग्रेसीहरूको विरुद्धमा नारा लाउने, काङ्ग्रेसका विरुद्धमा कुरा गर्ने, त्योभन्दा अरू केही छैन। तर उहाँहरूको लडाइँ त माओवादीसँग हुनुपर्थ्यो, उहाँहरूको लडाइँ एमालेसँग हुनुपर्थ्यो। उहाँहरूले एमाले र माओवादीसँग कहिले लड्नुभयो, कहिले मुकाबिला गर्नुभयो, कहिले फेस टु फेस गर्नुभयो? उहाँहरूले जहिले पनि के अरे माओवादी र एमालेको विषयमा उहाँहरूले गुणगान गाउनुभयो, माओवादी र एमालेका नेताहरूका विषयमा उहाँहरूले रेडियोमा इन्टरभ्यू दिनुभयो, आफ्ना पत्रिकाहरूमा छाप्नुभयो, हाम्रा नेताहरूलाई खुल्याउनु भयो, हाम्रो पार्टीलाई खुल्याउने के अरे दुस्साहस गर्नुभयो। तर सत्यता कहिले पनि खुलिँदैन र खुलिने पनि छैन। सत्यता जे हो त्यो कुरा यथार्थमा देखेर छर्लङ्ग हुन्छ।
योदेखि अगाडि हामीले यो फारम भराउँदा कामहरू गर्दा धेरै कुराहरू सहज हुन्थ्यो र धेरै कुराहरू राम्रो हुन्थ्यो। अहिलेको राजनीतिले गर्दा, अहिलेका व्यक्तिले गर्दा धेरै अप्ठ्यारो र अनि कठिन परेको छ। जस्तै अघि नै हामीले सुन्यौँ, योदेखि अगाडि एकदम हामीले नजानेर नबुझेर जो नेतृत्वमा पठायौँ तिनी व्यक्तिमा आज यस्तो आन्दोलन गर्नुपर्ने भयो, आज यो काम गर्नुपर्ने भयो भन्ने कुरा हामीले सुनिसकेका छौँ। धेरै वक्ताहरूले कुरा गरिसक्नु भएको छ। मैले धेरै यहाँ कुरा गर्नु केही पनि छैन। यसकारण अब आउँदो चुनावमा अथवा 14औं अधिवेशनमा त्यस्ता व्यक्तिलाई, त्यस्ता मानिसलाई हामी निश्चय पनि चिन्नेछौँ भन्दै।
मलाई आज दुःखका साथ भन्नुपर्ने अवस्था आयो। उहाँले यति 581 जना चाहिँ जुन क्रियाशील सदस्य र साथीहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ यदि प्रक्रिया मिलेको थिएन भने प्रदेश नगर वडामा पठाइदिनु पर्थ्यो, पैसा पनि लिने र फारम पनि लिने र उहाँले चाहिँ त्यो घाँटी काटेर पनि म चाहिँ क्रियाशील सदस्यता म दिन सक्दैन, सही गर्न सक्दैन भनेर मसँग भन्नुभयो। यो एकदमै गलत थियो। तपाईँ जब पैसा सामान चाहिँ किन्न जान्छ मान्छे, पैसा लिएर जान्छ, सामान दिन्छ, पैसा दिन्छ, सामान उसले दिएन भने अनि डकैती भयो भने त्यो सिधै सिधै डकैती हुन्छ। त्यसकारण यो चाहिँ उहाँले राम्रो काम गर्नु भएन। अब हामी विश्वस्त भयौँ, साथीहरूले चाहिँ एउटा आज चाहिँ ढुक्क भएर ढुक्क भन्ने हामीले पाउँछौँ भन्ने एकदमै चाहिँ खुसीका साथ हामी चाहिँ अब आफ्नो चाहिँ गन्तव्यमा फर्कँदैछौँ। आगामी दिनहरूमा क्रियाशील सदस्यता खल्तीमा राखेर मात्र काम छैन, जोडतोडका साथ पार्टीमा सक्रिय किसिमले चाहिँ जुन सक्रियता हो, त्यो उद्देश्य हो, त्यसको नामै क्रियाशील सदस्यता भन्ने छ। त्यसलाई कार्यान्वयन कसरी गर्ने, हामीले कसरी चाहिँ मान्छेले एउटा पार्टीलाई चाहिँ एउटा सक्षम, एउटा सुदृढ, एउटा बलियो कसरी बनाउने, आगामी निर्वाचनमा हामीले पार्टीले कसरी जिताउने भन्ने कुरामा मध्यनजर गर्नुपर्ने हुन्छ।